त्यसै गरी 2069मा आएको क्वेसन हेर्नुहोस् त। 2069मा के भनेको छ? मिस्टर अनिल अ रिटेलर, अनिलको रिटेलर। हेर्नुहोस् है, अब मिस्टर अनिल लेखे पनि भयो, रिटेलर लेखे पनि भयो। रिटेलरले कसलाई बेच्छ? Retailer to customer. यो रिटेलर भनेको के हो? मिस्टर अनिल लेखे पनि भयो, रिटेलर नलेखेर। क्लियरली बुझ्नुभयो? Mister Anil a retailer purchase a micro oven from dealer. यसले डिलरबाट किनेको छ। हेर्नुहोस् त, डिलर हुन्छ, त्यो लेखे नि हुन्छ, डिलरै लेखिदिए भयो क्या। Dealer without VAT and incurred expense यति हो। अब डिलर टु रिटेलर, यसले डिलरबाट किन्यो। अब डिलर टु रिटेलर लेखिदिए पनि भयो, डिलर मात्र लेखे पनि भयो होला, रिटेलर दुईवटा मात्रै भयो, त्योभन्दा माथि गर्न मिलेन, छैन। यसकै नो भ्याट भनेको छ है। अब मैले यहाँ ठाउँ त राखेको थिएँ तर तान्न मिलेन, यति नै भयो। मिस्टर अनिल रिटेलर हो, रिटेलरले कसलाई बेच्ने भयो? कन्ज्युमरलाई बेच्ने भयो, होइन? यो त तलको बुझ्नुभयो। अनि के भनेको? अब माइक्रो ओभन फ्रम डिलर, डिलरबाट किन्यो, dealer to retailer, retailer to customer, अथवा dealer to Mister Anil, Mister Anil to consumer. ल 25,000 मैले कहाँ लेखौँ? 25,000 कहाँ लेखौँ? Mister Anil purchase a micro oven हो, यहाँ मिस्टर अनिलले, यो त यो मिस्टर अनिल हो कि नै? मिस्टर अनिलले पर्चेज गर्ने विथआउट भ्याट कि विथ भ्याट? विथआउट भ्याट भनेको यो होइन र, कति हो? यसरी यो क्वेसन चिन्नै पर्यो। यो भनेको अनिलले के गर्ने हो? पर्चेस गर्ने हो। दुईवटा मात्रै भयो, योभन्दा गर्नै मिलेन, माथि लानै मिलेन। माथि बनाए पनि तपाईँको dash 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 हुन्छ, किन बनाउनु पर्यो? त्यो हुँदै हुँदैन है। कन्फ्युज भएर तपाईँले माथि बाइचान्स बनाउनु भएछ भने पनि त्यहाँ लानै मिल्दैन कि, ड्यास हुन्छ जम्मै। अब एकदम ध्यान दिने। यो अब यो 25,000 आएपछि यसको 13% निकाल्नुहोस्। यो
3250।
3200, नो भ्याट भने क्या? नो भ्याट त भनेको छैन होइन र? 3250, यो जोड्नुहोस्,
28,250।
28,200, यो कहाँ गयो? 3250 यता गयो। अब यो दिएको छ र छैन भने यहाँ कति आउने भयो? 25,000। अनिलले 25,000मा किन्यो, भ्याट नजोडिकन। अब अनिलले कसलाई बेच्छ? कस्टमरलाई। कस्टमरलाई बेच्ने बेलामा यसले कति जोडेको छ? एक्सपेन्स कति जोडेको छ? भ्यालु एडेडको फर्मुला के हो? Expense plus profit. अब ध्यान दिनुहोस् है, एक्सपेन्स कति दिएको छ? हो। अब सुन्नुहोस्, यो वास्तवमा किनेको मूल्य, अरू खर्च पनि त जोड्नु पर्यो नि व्यापारीले, त्यही भएर 25,000मा 3,000 फेरि जोड्नु पर्यो। यो एक्सपेन्सेस छुट्टै हो, प्रफिट निकाल्दा पनि जो टोटल कस्टको प्रफिट निकाल्न पर्यो नि त। अब प्रफिट 10% अन कस्ट भनेको, ध्यान दिने है, प्रफिट 10% अन कस्ट भनेको छ, सबले ध्यान दिने। क्वेसनले के भनेछ? प्रफिट 10% अन कस्ट। यो कस्ट हो कि सेल्स हो? कस्ट नै हो, जे हो त्यही, जे भनेछ त्यही दियो भने रेट अपन 100 भनेछ कस्ट, यहाँ दिएछ के कस्ट भने यहाँ कति लेख्न पर्यो हामीले? 100 लेख्न पर्यो। कति आउने भयो फाइनल? यस्तो है, यो छुट्टै हो, यो कति आउँछ? 3,000 प्लस 2,800 गर्दा कति आयो? ल 5,800। यो जोड्नुहोस् त, 30,000, यसको 13% निकाल्नुहोस्, 4004 जोड्नुहोस्।
34,804।
अब योबाट यो घटाउनुहोस्,
754।
यहाँ VAT payable rupees 4004। Total value added value by the return, Total added value, total value added कति आयो? भ्यालु एमा टोटल भ्यालु एडेड, भ्यालु एडेड सोधेको छैन र बाई the retailer rupees कति आयो? 5800। अनि बीमा टोटल के भयो? भ्याट कलेक्टेड बाई कति हो? 4004 है। अब यो सजिलै छ। अब यो फेरि यहाँ छैन भने यहाँ पनि कति लेख्न सक्नुहुन्छ तपाईँले? 25,000 लेख्न सक्नुहुन्छ। यो र यो के हुन्छ त? सेम हुन्छ। यसरी यो क्वेसन हामीले सल्भ गर्न सक्छौँ।